पुनः स्वागत छ विशेष संवादको आजको श्रृङ्खलामा। हामी पुराना कम्युनिस्ट नेता तर दिवंगत भइसकेको राज संस्था, हुन त एउटा पात्रका रूपमा एउटा संस्था हुँदैन, यद्यपि कुडा कर्कट भइसकेको राज संस्थाप्रति पनि उत्तिकै अनुराग भएका देवराज अधिकारी हुनुहुन्छ। देवराजजी पुनः स्वागत छ। यस्तो अमिलो यस्तो टर्रो रूपमा तपाईँलाई सम्बोधन गर्दा के ननिको लाग्छ कि स्वादिलै लाग्छ?
यो स्वादिलै हुन्छ नि, समयको कुरा नहो। अहिले समयले यस्तै खालका कुराहरू गराइरहेछ नि। हामीलाई आँपको स्वाद आसारमा लिन सक्नुपर्छ, मङ्सिरमा आँप खोजेर पाइँदैन, आँपको स्वाद खोजेर पाइँदैन।
तपाईँले त त्यही मङ्सिर पुसमै आँप खोजिरहनु भएको छ नि त,
यो प्रकृतिमा यस्तो परिवर्तन आइरहेछ नि, हामीले त्यसलाई सक्नु पर्यो नि, मिलाउन सक्नु पर्यो नि। जबसम्म मिलाउन सक्दैनौँ हामी यथार्थमा आउन सक्दैनौँ। अहिले त कोल्ड स्टोरेजमा पनि फलफुल पाइन्छ नि, कोल्ड स्टोरेजको फलफुलले पनि कारोबार गर्छ, तर
त्यो त ताजा फलफुल जस्तो हुँदैन नि।
त्यसलाई त्यो दोहोरै हुन्छ। त्यो फलफुलको केही न केही स्वाद त पाइन्छ, सन्तोला आँपको स्वाद पाइन्छ। खालि हामीले मात्रै मान्ने होइन, राज संस्थाले पनि जनपक्षीय हुन सक्नुपर्छ भन्ने सोच हो मेरो। हिजोको त्यही परम्परागत राज संस्था होइन कि नेपाली जनताको राज संस्था, नेपाली जनताले प्रेम गरेको राज संस्था। इभन राजा भन्छन्, राजा भनेको के? म मेरो नातिलाई राजा भन्छु। काठमाडौँको अधिकांश घरमा जाँदाखेरि श्रीमतीले श्रीमानलाई मेरो राजा भनेको सुन्छु म, के रहेछ भने राजा भनेको प्रिय चिज रहेछ। त हामी नेपाली जनताले राजा भने त पहिलेदेखि प्रिय चिजै भनिरहेको छौँ नि। उसबाट केही गल्ती कमी कमजोरी भएको भए त्यसलाई सुधार्न सकिन्छ, तर त्यसलाई जिब्रो झिकेरै फालिदिने परम्परा चाहिँ हाम्रो भोलि फेरि अर्को परम्परा आउँछ, अर्कोलाई फाल्ने, जो शक्तिमा आउँछ त्यसले फाल्ने, जो शक्तिमा आउँछ त्यसले फाल्ने। त्यति मात्र होइन, नेपालको राज संस्थालाई कमजोर गर्ने काममा नेपाली जनताले नै लागेको भन्ने पक्षमा म छैन। विदेशीको यहाँ इन्ट्रेस्ट पुरा नभएपछि, विदेशीले राज संस्थासँग बार्गेनिङ गर्दा गर्दा पनि आफ्नो स्वार्थ पूर्ता गर्न सक्ने अवस्था नभएपछि, राजा नेपालको राष्ट्रियताको पक्षमा अडिन साथ लागेका र विदेशीको इन्ट्रेस्ट पुरा नभएपछि राजालाई कमजोरै बनाउनुपर्छ, पाखै लाउनुपर्छ भन्ने सोचभित्र विदेशीको खेलभित्र हाम्रा केही मान्छेहरू पर्नुभयो, उहाँहरू फकिनुभयो। उहाँहरूमा भएको कमजोरी, उहाँहरूमा भएको आफ्नो गरिबी, उहाँहरूमा भएको अलिकति अशिक्षा, यस्ता कुराबाट केही विदेशीहरूले फाइदा उठाएर आज नेपालको यो दुर्दशा, यो हालत बनाउन लागेका छन्।
खैर अब त्यसको चाहिँ आफ्नो आफ्नो तर्क हुन्छ। हिजो राज संस्था हुँदासम्म पनि सक्रिय राजतन्त्र नै भएको हो नि 46 सालसम्म त, अनि बन्थ्यो भने त त्यति बेलै बन्थ्यो होला, त्यस पछाडि अहिले पनि बनाएको थिएन, त्यति बेला पनि बनाएको थिएन।
भएको
त्यसैले यो नराम्रो त्यो राम्रो अथवा त्यो राम्रो यो नराम्रो भन्नै सकिँदैन नि।
इतिहासलाई इमान्दारी साथ हेरिनुपर्छ भन्ने मेरो अनुरोध छ। पृथ्वीनारायण शाहले यो दुई ढुङ्गाको तरुल हो भनेको कुरा अहिले पनि जिउँदो जाग्दो नै छ। अहिलेका नेताहरूले पनि यो कुरालाई अहिले पढ्दै हुनुहुन्छ, कण्ठ गर्दै हुनुहुन्छ, त्यसलाई हामीले नाइ भन्न मिल्दैन। जङ्गबहादुर एउटा यस्तो प्रधानमन्त्री नेपालमा बनेछ, आजसम्म त्यस्तो प्रधानमन्त्री कोही बन्नै सकेको छैन, जसले चारवटा मुलुक जोडेछ। मुलुकको एउटा चाहिँ जिम्मा लिएपछि उसले चाहिँ चारवटा जिल्ला नयाँ माटो नयाँ मुलुक भनेर जोडेको छ जङ्गबहादुरले।
चारवटा जिल्लाका रूपमा नयाँ मुलुक भनेर।
त्यसको विरोधमा जसले जसकै कुरा गरे पनि नेपाली माटोले जङ्गबहादुरले जहिले पनि आशीर्वाद दिइरहेकै हुन्छ। जङ्गबहादुर पछिका सन्तानहरू निरङ्कुश भए, एकतन्त्रीय भए, जानिया शासन भयो, यी कुरा तफसिलका कुरा हो, यसको विरोध गर्न सकिन्छ। एज ए जङ्गबहादुर एउटा पर्सनालिटीको रूपमा कुरा गर्ने भने जङ्गबहादुरभन्दा नेपालप्रति निष्ठा भएको र इमान भएको मान्छे नेपालको प्रधानमन्त्री हुनै सकेन। आज यो खेल
होइन, आजका दिनसम्म हेर्ने हो भने राजनैतिक रूपमा शासकका रूपमा अहिलेसम्म चारजना पात्र मात्रै देख्छौँ हामी पछिल्लो 300 वर्षमा।
हजुर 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 हजुर
पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, राजा महेन्द्र र बीपी कोइराला।
महेन्द्र हजुर हो, ठिक हो, सकिँदैन, खोज्न सकिया छैन, खोज्न सकिया छैन।
पाँचौँ व्यक्ति तपाईँ कहाँ भेट्नुहुन्छ?
बीपी कोइराला राजा महेन्द्रको बिचमा आउनुभयो राजा वीरेन्द्र। वीरेन्द्रलाई बडो शालीन राजा, जेन्टिल राजा, भद्र राजा भनेर जसले पनि भन्छन्। म पनि राजा वीरेन्द्रलाई बडो भद्र, भलाद्मी, असल राजा भनेर भनिन्छ। मैले एकपल्ट यस्तै अन्तर्वार्तामा कहीँ प्रसङ्गवश कुरा गरेका थिएँ, नेपाली जनताको छोरामा सबैभन्दा असफल बीपी कोइराला हुनुभयो भनेको छु मैले एक ठाउँ अन्तर्वार्तामा। अनि राजाका छोरामा सबैभन्दा असफल चाहिँ राजा वीरेन्द्र हुनुभयो भनेर मैले भनेको छु। बीपीवादीहरूले पनि मलाई गाली गरे भेट्दाखेरि, के भन्या तैँले भने। राजावादीहरूले पनि दरबारमा लगेर राजालाई असफल राजा भयो भनेर भनिदियो, यो कस्तो फटा मान्छे हो, राजावादी हुन्छ, राजालाई असफल भन्छ भने। तर मसँग बसेर तर्क गर्नु पर्यो नि त।
के छ तर्क? तर्क के छ तपाईँसँग?
बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, अत्यधिक बहुमत ल्याएर 74 सिट नेपाली काङ्ग्रेसले 109 मध्ये 74 सिट ल्याएर अत्यधिक बहुमतले प्रधानमन्त्री हुनुभएको बीपी कोइराला। उहाँले लामो समय नेपालमा प्रजातान्त्रिक आन्दोलनकै काम गर्नुभएको ठुलो नेता, आफ्नो टाइमको ठुलो नेता हो। प्रधानमन्त्री हुनुभएपछि उहाँले 16 महिनाभन्दा बढी लैजान सक्नु भएन।
त्यो चाहिँ तपाईँले अब 17 साल पुस 1 गतेको घटनाका कारणलाई त्यसलाई छुनुहुन्न भने त अनि त्यही कारणले त निरन्तरता हुन नपाएको हो नि।
त्यसलाई छुन चाहन्न म, त्यसलाई छुन चाहन्न म। त्यसलाई राजा वीरेन्द्रको बारेमा पनि म कुरा गर्छु नि तपाईँलाई, राजा वीरेन्द्रको बारेमा पनि कुरा गर्छु, राजाकै पक्षमा मात्रै बोल्नुपर्छ भने जरुरी छैन मैले। त बीपी कोइरालाले के बुझ्नु भएन भने यो देशमा राजा छ, म राजा भएको देशको प्रधानमन्त्री छु, मैले र राजाले मिलेर मात्र यो मुलुक चलाउन सकिन्छ भन्ने सोचभन्दा बढी उहाँले के गर्नुभयो भने यो महेन्द्र हो, यो मसँगको साथी समानको मान्छे हो, यसलाई म पेलपाल गरेर लगिहाल्छु नि भन्ने सोच लानुभयो उहाँले। यो कुरा उहाँले म नामै भनिदिउँ भने भद्रकाली ढकाल भन्ने एकजना, अहिले म जसको नाम विष्णुलाल ढकाल भन्ने जसको नाम लिएँ मैले, उहाँ याकुको हुनुहुन्छ, उहाँ हाम्रो नजिकको नातेदार हो। उहाँले एक दिन मलाई भन्नुभयो, बीपी कोइराला चाहिँ 17 साल पछिको कुनै एउटा प्रसङ्गमा उहाँहरूसँग भेट हुँदाखेरि भन्नुभयो, मैले एउटा सोची ठिक्क राखेन छु, मैले राजा महेन्द्रलाई महेन्द्र मात्रै हो भन्न ठानेको छु, तर यो देशको राजा हो, राजा हो, राजै ऐश्वर्य पनि योसँग छ, राजै शौर्य पनि योसँग छ भन्ने कुरा मैले भुसुक्क बिर्सेर यस्तो व्यवहार गर्नेछु भनेर उहाँले बीपी कोइरालाले भद्रकाली ढकाललाई भन्नुभएको कुरा उहाँले एक दिन भद्रकाली ढकालले मलाई मेरो बुवालाई सुनाउनु भएको थियो। मलाई दिमागमा चढ्यो, वास्तवमा बीपीले रियलाइज त गर्नुभयो, त प्रधानमन्त्री उहाँ ढिलो भइसकेको थियो।
तर निकै ढिलो भइसकेको थियो त्यो।
त्यस कारणले उहाँले राजा भएको मुलुकमा भएको प्रधानमन्त्रीले राजासँग कसरी जाने हो, राजालाई सँगै च्यापेर, राजालाई च्यापेर सँगसँगै लिएर जाने कुरामा त उहाँको पनि डिप्लोमेटिक असफलता मान्नै पर्छ नि। त्यस कारणले बीपी कोइरालालाई वीरेन्द्रको कुरामा उहाँ राजा, जन्मजात राजा, उहाँ राजा भएपछि तिनवटा कुरा ठुलो काम गर्नु उहाँले, ठुलो काम।
अनि वीरेन्द्रको कुरा,
पहिलो काम के गर्नुभयो, नेपाल शान्ति क्षेत्र भनेर भन्नुभयो, 116 देशले शान्ति क्षेत्रको प्रस्तावको समर्थन गर्यो। उहाँले अलिक परतर्फपट्टि गएर के भन्नुभयो भनेदेखि म नेपालका नेपाली जनताको आधारभूत आवश्यकता म पुरा गर्छु, नेपाली जनताको आधार आवश्यकता 57 सम्म पुरा गर्छु भने मिति पनि दिनुभयो, त्यो उठाउनु भयो। त्यसपछि गएर जन्मसङ्ग्रह पनि गराउनु भयो। जन्मसङ्ग्रह भनेको नेपालका राजाले, संसारका कुनै पनि राजाले कस्तो व्यवस्था भनेर गराउने नयाँ नौलो कुरा हो र उहाँले ठुलो काम गर्नुभयो। तर हेर्नुहोस्, यी तिनटै कुराहरू उहाँको जीवनकालमै समाप्त भएर गए, उहाँले यसलाई संरक्षण गर्न सक्नु भएन। त्यस कारण म उहाँलाई भन्छु असफल राजा हुनुभयो उहाँ। उहाँले न शान्ति क्षेत्रको प्रस्तावलाई ल्याउन सक्नुभयो, न आधारभूत अवस्था पुरा गर्न सक्नुभयो, न जन्मसङ्घको निर्णयलाई लिएर हिँड्न सक्नुभयो। आखिरी 46 सालमा गएर जन्मसङ्घको निर्णयलाई फाल्नु पर्यो, उहाँले आफै फालिदिनु भयो।
खैर यसको आफ्नो आफ्नो कोणबाट, आफ्नो आफ्नो विषयबाट, आफ्नो आफ्नो क्षेत्रबाट विश्लेषण होला।
यस कारणले उहाँ असफल राजा हुनुभयो भन्ने कुरा इतिहासले मान्छ।
इतिहासका कुरा फेरि अनन्तसम्म व्याख्या पनि भइरहन्छन्। आजका दिनमा त नेपालमा सबभन्दा ठुला शक्ति, त्यो पनि जनमतमा आधारित शक्ति त कङ्ग्रेस र एमाले त हुन् नि।
हुन् त्यो जनता उनीहरूको पक्षमा, जनताले उनीहरूलाई सत्तामा पुर्याएका छन्, पार्लियामेन्टमा उनीहरूलाई पुर्याएका छन्,
जहिलेसम्म जनताको मत आउँछ तहिलेसम्मका लागि त त्यसलाई साँच्चीको शक्ति त त्यसैलाई मान्नु पर्यो,
उनीहरू नै हुन्। मान्नै पर्छ, मान्नुपर्छ। मानेका छौँ हामी सबैले, नेपाली जनताले मानेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्ने पार्टी अहिले नेपाली जनताको बिचमा खेलिराखेका छन्, जनतालाई प्रभाव पारेका छन्, जसरी पनि जनता उनीहरूको पछि लाएर हिँडेका छन्। म पनि यसमध्ये कतै कहीँ कतै न कतै मैले व्यक्तिगत मेरो जीवनका मैले नाइ भन्न सक्दिनँ, यो मुलुकको संविधानलाई नाइ भन्न सक्दिनँ, यो मुलुकको नियमलाई नाइ भन्न सक्दिनँ, खड्गौलीलाई प्रधानमन्त्री होइन भन्न सक्दिनँ, मैले मान्नै पर्छ। यो हाम्रो चाहिँ हरेक जनताको चाहिँ आफ्नो सीमा हो, बाध्यता हो।
सीमा हो, बाध्यता।
उहाँले गरेका राम्रा वा नराम्रा, उहाँले खड्गौलीजीले टिभीमा दिनुभएका भाषणमा कति चित्त बुझ्छ, कति चित्त बुझ्दैन, कतिमा हाँसिएला, त्यो अर्को ठाउँ हो, तर प्रधानमन्त्री फेरि उहाँ नै हो हाम्रो, त्यसलाई हामी नाइ भन्न सक्दैनौँ। हाम्रो नैतिक जिम्मेवारी हो नेपाली जनताको।
अब तपाईँले व्यक्तिगत तत्परतामा अथवा सामूहिक तत्परतामा गर्नुभएको कामतिर लागौँ।
हजुर
संसारकै अग्लो त्रिशूल पिण्डेश्वरमा स्थापना गर्ने भन्नुभएको छ, त्यो किन गर्ने?
हजुर हो। यो हाम्रो चाहिँ पहिलो यो चाहिँ देश के हो भने यो हाम्रा ऋषिमुनिहरू पहिले नेपालकै यो हिमालय पहाडमा चाहिँ बसेर तपस्या गर्थे। यी 18 पुराण लेखिएका हुन्, यी ठुल्ठुला चाहिँ उपपुराणहरू लेखिएका हुन्। यीबाट हिम दुन यहाँ हिन्दू धर्मको बारेमा, हिन्दूको बारेमा बडो अस्पष्ट कुराहरू छ। मलाई योगी नरेन्द्रनाथले धेरै दिनसम्म मलाई शिक्षा दिँदा के देखाउनु भयो भने, हेर बाबु, हिन्दू धर्म भनेको सिन्धु नदीबाट आएको होइन, सिन्धु सिन्धुबाट अपभ्रंश भएर हिन्दू भएको भन्ने जो भनाइ छ त्यो होइन बाबु। के हो भने हिमालय ठुलो पहाड छ, यसको फेदमा भएको दुन छ, यो दुन भनेको हिमालयदेखि लिएर तल कन्याकुमारीसम्म हो। यता ऋषिमुनिहरू बसोबास गर्थे, उहाँहरूका सन्तान दिन प्रतिदिन बढ्दै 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 गएर जो बासिन्दा बस्दै गए, यहाँ राई, लिम्बू, मगर, गुरुङ, छेत्री, बाहुन सबै जातिका त्यसबेला ऋषिमुनिहरूका पुर्खा हुन्। ऋषिमुनिको कुनै जाति थिएन, सबै ऋषिमुनि मात्रै जात थियो। उनीका सन्तान हामी सबै हौँ, हामी सबै ऋषिमुनिका सन्तान हौँ। त्यसबेला हाम्रो कुनै जातै थिएन। पछि हाम्रो व्यवसायको कारणले गर्दा हाम्रा जातिहरू बढ्दै गए, कुन जात कुन, कुन जात कुन कुन भन्दै गयो। तर हाम्रो संस्कार संस्कृति परम्परा चाहिँ हाम्रा पुर्खाकै आधारमा चल्दै आएको थियो। त्यो परम्परागत चलिआएको जो संस्कार संस्कृति त्यो चाहिँ हाम्रो धर्मको रूपमा गयो, वैदिक सनातन धर्म त्यसलाई भनिन्छ। हिन्दू भनेको चाहिँ हाम्रो सभ्यता हो। हिन्दू सभ्यता भनेको हिम दुनमा बसोबास गर्ने, मलाई धराने भन्छन्, तपाईँलाई झापाली भन्छन्, विदेशतिर गयो भने नेपाली भन्छन्। त्यस्तै हामी हिन्दू भनेको हिमदुनमा बस्ने बासिन्दा जो छौँ हामी सबै हिन्दू हौँ। हाम्रो सभ्यता हिन्दू सभ्यता हो। हाम्रो धर्म भनेको वैदिक सनातन धर्म हो।
यो वैदिक सनातन धर्मको रक्षाको निम्ति हामी सब नेपाली एक हुनुपर्छ भन्ने सोच।
त्यसो भए तपाईँले दुईटामा एउटा कुरा चाहिँ भन्नु पर्यो कि आजदेखि म कम्युनिस्ट भइन, त्यसैले पूर्वीय सभ्यताको उद्बोधनमा लागेँ, यो पुर्खाको भूमि हो, पूर्वीय सभ्यताको एउटा आराध्य भूमि हो, त्यसैले म त्यो पूर्वीय दर्शनलाई प्रवर्धन गर्नलाई नै त्यतापट्टि नै लागेँ, अब 18 पुराण लगाउँछु अथवा धर्मस्थली द्वार बनाउँछु, अग्लो त्रिशूल बनाउँछु भनेर त्यता लाग्नु पर्यो, कि त होइन यो अफिमको नसा हो, यो सबै छोडिदिन्छु, म कम्युनिस्ट नै हो भन्नु पर्यो।
हजुर, यो अँध्यारामा लाइट बोकेर एउटा मान्छे हिँड्छ, पछाडि 50औंको जत्था हुन्छ हेर्नुहोस् गाउँमा, अगाडि ठुलो लाइटले बोकेर एउटा मान्छे अगाडि हिँडिरहेको हुन्छ त्यो लाइट बालेर। यसरी लाइट बालेर हिँडिरहेको मान्छेले त्यो सबभन्दा अगाडि त्यसले बाटो देख्छ, लाइटमा हिँडिरहेको छ त्यो मान्छे, उसको पछाडि लागेर धेरै मान्छेको जमात हिँडिरहेको हुन्छ नि यात्रीजी, होइन र? तर ती मान्छे कसको पछि लागेको हुन्छ भने त्यही लाइट बोकेर हिँड्ने मान्छेको पछि लागेको हुन्छ, लाइटको पछि लागेको हुँदैनन्, लाइटको पछि लागेको हुँदैनन्। अलिक पछि गएपछि लाइटको ब्याट्री सकिन्छ, ब्याट्री त सधैँभरि बसिरहँदैन, ब्याट्री सकेपछि त्यो मान्छे पनि अन्दाजुनमा पुग्छ हेर्नुहोस्। अनि ती पछिका मान्छे त पहिले नै त्यो मान्छेको पछि हिँडेका थिए, त्यो मान्छे त्यही लाइटको पछि थियो, लाइटमा ब्याट्री सक्यो वा बुल्ब जलो, अब के हुने?
त्यही पनि त्यो मान्छेलाई पछ्याउनु पर्यो।
यी पछि त पछि त आए, तर त्यो मान्छे नै अन्यलमा पुगिसक्यो। आज कम्युनिस्ट सत्ता पनि यस्तै हो। कार्ल मार्क्सले त्यसो बेला भनेको थियो, एउटा लाइट बालेको थिए, समय एउटा थियो संसारमा सामन्ती शोषणको विरुद्धमा आउनुपर्छ भन्ने एउटा सोच थियो मान्छेमा, त्यो सोच अन्तर्गत कम्युनिस्टका केही नाराहरूलाई प्रयोग गरियो होला। तर अब संसारका हाम्रो जस्तो सानो मुलुकमा त अब पुँजीवादी व्यवस्था सुरु भइसक्यो भनेर भनिसकेपछि अब यहाँ कम्युनिस्टको के आवश्यकता छ, कम्युनिस्ट कुरा गरेर हिँड्नुपर्ने के जरुरी छ? र मेरो पूर्वीय संस्कृतिभन्दा ठुलो त कम्युनिस्ट हुनै सक्दैन, कुनै विचारै हुन सक्दैन। मेरो पूर्वीय संस्कार, मेरो पूर्वीय संस्कृति
जे जति बचेको थियो त्यो कम्युनिस्टपन त्यो रगतमा थियो भने पनि आजदेखि सकियो।
त्यसलाई फाल्दिए हुन्छ, अब त्यसको जरुरी छैन, सकियोस् त्यसलाई जरुरी छैन, त्यसको नाममा हिँड्नु जरुरी छैन। तर विचार भनेको अन्यायको विरोध गर्नु, अत्याचारको विरोध गर्नु, शोषणको अन्त्य हुनुपर्छ भन्नु, गरिबीले चाहिँ न्याय पाउनुपर्छ भन्ने, अन्याय हुनु हुँदैन भन्नु, सत्यको पक्षमा बोल्नुपर्छ भन्ने कुरा कम्युनिस्ट कुरा होइन, यथार्थवादी कुरा। त्यो मेरो अहिले पनि छँदैछ
त्यो त 1848 भन्दा अगाडि थिएन र गौतम बुद्धले उहिले भन्थे नि, नचोर नडाँट हिंसा नगर भने त्यो, त्यसमै ऊ त सबभन्दा ठुलो कम्युनिस्ट भएन।
हो। त्यसकारण म बारम्बार साथीहरूलाई के भन्छु, बाबा यो कार्ल मार्क्स भने त यसो लाइट बालेर हिँडेको, यसलाई लेखिदिएको कुरा मात्रै, उसले त किताबीकरण गरिदिएको मात्रै, उसले आफै सबै अनुवाद गरो उत्पत्ति गरो भनेर किन भन्नुहुन्छ? यही धरतीमा भएको कुरा त लेखिएका हो नि कार्ल मार्क्सले पनि, अलग्गै उसले सपनामा लेखेका कुरा त लेखेका होइनन्। उसले लेखिया कुरा साँचा हुने भए त बेलायतमा त्यत्रो चाहिँ उद्योग धन्दा कारखाना भएको ठाउँमा कम्युनिस्ट सत्ता आउनु पर्ने नि, खोइ त कार्ल मार्क्सले भनेको ठाउँमा त कम्युनिस्ट सत्ता आउनु पर्थ्यो नि त। ज्यादाभन्दा ज्यादा मजदुर भएपछि अनि आन्दोलन हुन्छ, अनि मजदुरले सत्ता लिन्छ भनेर कार्ल मार्क्सले भन्नुभएको छ। खोइ त बेलायतमा त्यस्तो भएको छैन, खोइ फ्रान्समा त्यस्तो भएको छैन, खोइ अमेरिकामा त्यस्तो भएको छैन, अनि नेपालमा चाहिँ ल्याएर कार्ल मार्क्सको विचार ल्याएर थोपर्नु भने के जरुरी छ यहाँनिर? त्यसको आवश्यकतै छैन नि, न त चिनमै छ, यसको आवश्यकतै छैन नि।
न त चीनमै छ अहिले।
यसको त हामीले यहाँको सत्य र यथार्थलाई लिएर हिँड्यौँ भने हाम्रो गरिबी
उत्तर कोरियामा कम्युनिजम छ भन्ने मान्छेलाई भ्रम छ भने त्यो राज संस्था भन्दा पनि कडा राज संस्था हो, उत्तराधिकारी।
निरङ्कुशता छ त्यसभित्र, दलीय अधिनायकत्व छ त्यहाँनिर। खोइ कम्युनिस्ट त प्रजातन्त्र जनताले खेल्न पाउने ठाउँ हुनुपर्छ, त्यो त्यस्तो छैन नि। त्यहाँनिर कुरामा कुरा मात्रै हो नि। हेर्नुहोस्
त्यहाँको राष्ट्रपतिले भाषण गर्दा निदायो भनेर त्यहाँको प्रधान सेनापतिलाई कुकुर भोकाएका कुकुरलाई टोकाएर मार्ने ठाउँ।
यस्तो खालको चरित्र, यस्तो खालको चरित्र भएको कुरा हामीले ल्याएर कसरी सक्छौँ हामी यहाँ? हामी त हामीसँग सबै कुराको पुरा छ, हेर्नु हामी पूर्ण रूपमा छ, त्यसलाई चलाउन सक्नुपर्छ हामीले।
यो त्रिशूल सङ्केत हो कि के हो?
त्रिशूल हामी राष्ट्र एकताको प्रतीक हो र त्रिशूल विश्वको सबभन्दा अल्गो हुँदाखेरि नेपालको पर्यटकीय हिसाबले अब यसमा सरकारले पनि बुझ्नु पर्यो, यसका सम्बन्धित निकायले पनि बुझ्नु पर्यो, देशवासीले पनि बुझ्नु पर्यो। त्रिशूल 90 फिट अल्गो हुन्छ, 90 फिट अल्गो त्रिशूल हुन्छ, 60 फिट तल गाडिन्छ, अष्टधातुको निर्माण हुन्छ। अष्टधातु भनेको तामा, पित्तल, सुन, चाँदी, काँसा, फलाम समेत गरेर अष्टधातु हुन्छ। ती अष्टधातुद्वारा निर्माण गरिएको त्रिशूलको फेदमा भगवान शिवजी बस्नुहुन्छ। शिवजी बस्दा कसरी बस्नुहुन्छ भने शिवजी बस्नुहुन्छ, उहाँको वाहन त्यहाँ चाहिँ नन्दी गोरु बसेकी छन्, सँगै पार्वती बसेकी छन्, गोरु बस्छ बस्छ बस्छ।
बसेकी छन् गोरु त पुलिङ्ग पुलिङ्ग,
त्यसै सँगै छेउमा पार्वती बसेकी छन्, उनको वाहन सिंह पनि बसेको छ। सिंह र गोरु एकअर्का हेराहेर गर्छन्, चल्दैनन् तिनीहरू। शिवजीको गलामा सर्प छ, गणेशजीको चाहिँ वाहन मुसो छ, ती दुईटा हेराहेर गर्छन्, गफ गर्छन्, एकअर्कालाई आक्रमण गर्दैनन्। यता कुमारजीको चाहिँ हजुरको चाहिँ त्यो के छ भने मजुर छ, त्यो मजुरले सर्पलाई आक्रमण गर्दैन।
मयुर मयुर।
शिव परिवार भनेको यस्तो, यसरी शान्तसँग सबै खालका जातिका, सबै सम्प्रदायका, सबै विचारका मान्छेहरू मिलेर बस्ने यो नेपाल पनि यस्तै हो भनेर एउटा सिम्बलको रूपमा हामीले शिव परिवारलाई त्यहाँ स्थापना गर्न आएका छौँ। र यसले के सन्देश दियोस् भने नेपाली जनता भनेका हामी सबै जाति सम्प्रदाय मिलेर शिवजीको परिवार जस्तै हामी बस्नुपर्छ। र त्रिशूल भनेको एकताको प्रतीक हो। यो सम्पूर्ण संसारका मान्छेले आएर हेरौँ न, नेपालमा त्रिशूल भएको देश, सगरमाथा भएको देश, सबभन्दा अल्गो त्रिशूल भएको देश नेपाल हो भनेर हेरौँ न।
यसको निम्ति हामीले चाहिने एउटा त्रिशूल निर्माण समिति हामी गठन गरेका छौँ। मेरो समितिको उपसभापति हुनुहुन्छ पितृमल अग्रवाल, उहाँलाई त्यसमा राखेको छु मैले। निर्माण गर्ने धातु कलेक्सन गरेर निर्माण गर्ने विश्वबन्धु ताम्राकार भन्ने एउटा भाइ हुनुहुन्छ, उहाँको बुवा चाहिँ रुद्र ताम्राकारसँग मेरो पहिले पनि सल्लाह भएको थियो, उहाँ परलोक हुनुभयो। उहाँ परलोकपछि उहाँले के भन्नुभयो भने विश्वबन्धुजी अब अहिले कुन राजनीतिक पार्टीमा कता हुनुहुन्छ त्यो मलाई मतलब छैन। उहाँले भन्नु पनि त्यही भएको छ, म कुन राजनीतिक पार्टीमा छु अङ्कल मलाई केही मतलब छैन, यो त्रिशूल बनाउने कुरामा म अगाडि छु, मेरो राजनीतिक पार्टीसँग मलाई मतलब छैन, यो त्रिशूल आवश्यक हो, म बनाउँछु, यसमा लाग्छु भनेर विश्वबन्धु ताम्राकार बडो जोससँग अगाडि आउनु भएको छ। यस्ताहरूको मैले सहयोग पाएको छु। यस्तै एउटा तपाईँलाई
राज्य चाहिँ घोषित रूपमा धर्मनिरपेक्षता भन्छ, तर तपाईँहरू जस्ता नागरिकहरू चाहिँ कतै सबभन्दा अग्लो त्रिशूल बनाउने, कतै सबभन्दा ठुलो द्वार बनाउने, कतै सबभन्दा ठुलो शङ्ख बनाउने, कतै सबैभन्दा ठुलो मन्दिर बनाउने यस्तो अभियान छ।
राज्यले आफ्नो सीमा बुझ्नु पर्यो, राज्यले जनताको सेवा गर्नु पर्यो, दुःख सुखको समस्या हेर्नु पर्यो, जनताको सुरक्षा गर्नु पर्यो, सिमानाको सुरक्षा गर्नु पर्यो, दैनिक जीवनका कुरामा आउनु पर्यो। संस्कार संस्कृति परम्परामा आक्रमण गर्न राज्य जानु हुँदैन। अहिले राज्यले हतार गर्यो, अहिले हाम्रो सिमानाको टुङ्गो लागेको छैन। हेर्नुहोस्, कता यता मिच्यो अरे भन्छन्, उता मिच्यो अरे भन्छन्, कालापानीमा यसो गर्यो भने, चाइनाले यसो गर्यो अरे भन्छन्, कोदारी राजमार्ग भत्केर लथालिङ्ग भएको छ, भूकम्पले हामी बडो चिन्तित छौँ। यतातिर हामीलाई चाहिँ नाकाबन्दीको समस्या, भारतसँग जहिले पनि किचिप रहेछ, खड्गौली राति राति टेलिफोनमा नरेन्द्र मोदीसँग कुरा हुन्छ अरे भन्छन्, टिभीमा आउँछ कता उहाँको कुरा भयो अरे भन्छन्, दिउँसो लडाइँ भएको देखिन्छ, उहाँ चोर ठड्याएर चाइना इन्डियालाई म देखाइदिन्छु च्यालेन्ज दिनुहुन्छ। त्यो च्यालेन्जको भर नेपाली जनताले बोक्नुपर्छ। हाम्रो भरको हाम्रो प्रधानमन्त्रीले च्यालेन्ज दिएपछि हामी होइन भन्नु भएन, हामी भारतसँग लडाइँ गर्न जान सक्छौँ कि सक्दैनौँ, हाम्रो हैसियत के छ, राति राति फेरि के का चाकरीका कुराहरू उहाँका हुन्छ थाहा छैन, त्यतापट्टि नजाउँ। उहाँ खड्गौलीज्यूसँग अहिले प्रसङ्ग नहो। उहाँलाई म के अनुरोध गर्छु, राज्यले नेपाली जनताको धर्म संस्कार संस्कृति र परम्परामा आक्रमण गर्नुहुन्न, उहाँलाई स्वतन्त्र छोडिदिनुपर्छ र यो संस्कार संस्कृति परम्परा अगाडि बढ्यो भने
र फेरि यो फेरि धर्म भने पनि के हो भने, संहिता भने के हो भने, जसरी आजको राजनीति कुनै बेला पछाडि धर्म होला, त्यसै गरी कुनै बेलाको राजनीति आजको धर्म भएको न हो। कार्ल मार्क्सलाई अहिले धर्मग्रन्थ मान्छन्, अथवा यो पूर्वीय वैदिक सभ्यता पनि कुनै बेलाको राजनीति थियो, स्थिति थियो, चाणक्यको पालाको नीति नै त्यही थियो, मनुका पालाको नीति नै त्यही थियो, आज त्यो धर्म भयो।
हामी नेपाली जनतालाई यो धर्म संस्कार संस्कृतिले मात्रै बचाएको छ, यसले बचाएको छ। नेपाल हिन्दू राष्ट्र थियो हिजो, यस मानेमा संसारका सबै राष्ट्रले नेपालप्रति बडो सद्भावना सद्व्यवहार गरेका थिए। हेर्नुहोस् न, राजाको पालामा यहाँ चाहिँ विभिन्न ठाउँबाट उद्योग धन्दा कल कारखाना खुलेका थिए यस देशमा। हेर्नुहोस्, राजाका पालामा विभिन्न राजमार्गहरू बने, सडकहरू बने, आर्थिक रूपमा ठुलो उन्नति प्रगति भएको थियो। यता धर्म नमान्ने भएका निजी उद्योग धन्दालाई निजीकरण गरिदिने, राजमार्ग बनाएको छ त्यसको नाम लोकमार्ग बनाएर अर्को मार्गतिर लगिदिने, कुनै के जे मन लाग्यो त्यही गरिदिने, यो सब कामहरू हाम्रो देशका नेताहरूले, पार्टीका नेताहरूले गर्नुभएको जस्तो मलाई लाग्दैन। विदेशीले उल्काइ फुल्काइ गरेर उहाँलाई फकाइ फुल्याइ गरेर यताउति गर्न लगायो होला। उहाँहरूको निरतालाई म पनि अझै नेपाली, एउटा नेपाली भएको नाताले म पनि स्वीकार गर्छु। हाम्रा बाध्यता छन्, हाम्रा समस्या छन्, बाध्य भएर उहाँले गर्नुभयो होला। म अझै पनि उहाँहरूलाई सल्लाह दिन्छु राज्यलाई के भने नेपालको जनताको धर्म संस्कार संस्कृति र परम्परामाथि आक्रमण गर्ने काम राज्यले गर्नु हुँदैन। राज्यको काम भनेको नेपाली जनताको दैनिक जीवनका दुःख सुखका कुरामा, नियमकानुनका कुरामा अगाडि आउनुपर्छ, यसलाई सम्याउनु सक्नुपर्छ। सम्याउँदै गएपछि पछि त्यस कुरामा जानु परे जाउँला, तर अहिले बेला भएको छैन भन्ने मेरो उहाँलाई सल्लाह हो।
तपाईँको राजनीतिको, अध्यात्मको, वैयक्तिक रूपमा समाजसेवाको, यी सबै विषयको, यी सबै विषयले नेपाललाई देखिरहँदा, बुझिरहँदा, भोगिरहँदा आउने नेपाल कस्तो हुन्छ होला?
हजुर, यही हिँडाइ त अलिक गाह्रो छ। हेर्नुहोस्, यो हामी अहिले पनि हामी ओह्रालो लागिरहेछौँ होला। धेरै मान्छे, को मान्छे प्रधानमन्त्री हुनुहुन्छ, को मान्छे गृहमन्त्री हुनुहुन्छ, उहाँले देख्नुहुन्छ वाह मुलुक कति अगाडि बढ्यो, म प्रधानमन्त्री भइसकेँ भन्ने उहाँहरूलाई पर्दो हो। तर नेपाली जनता अहिले पनि निराशाको बाटोमा छन्, निराश छन्। निराश छन् भन्दैमा हामीले भागेर जाने अर्को ठाउँ छैन। म यी निराशाबाट हामीले सिक्नुपर्छ। हाम्रो चाहिँ कसले मदन भण्डारीजीले भन्नुभएको थियो अरे एकपटक, उहाँले के गर्दाखेरि हामी चाहिँ मदन भण्डारीको मृत्युमा त्यो शोकलाई शक्तिमा बदलौँ, कति राम्रो थियो। मदन भण्डारी मर्नुभयो, उहाँ असल मान्छे हुनुहुन्थ्यो, उहाँको त्यसरी चाहिँ मरण नहुनु पर्थ्यो, एउटा सशक्त मान्छे हुनुहुन्थ्यो। तर उहाँको मरणबाट एमाले पार्टीले के ल्यायो भने शोकलाई शक्तिमा बदलौँ भन्यो। त्यस्तै अहिले बिचमा हाम्रा देखेका कमी कमजोरी, भारतको नाकाबन्दी, भूकम्प, हामी जनतामा आएको निराशा, यी सबै कुरालाई अहिलेका सत्तासीनहरूले बुझेर हामीमा आउन लागेको निराशा र ओह्रालो आएकोलाई शक्तिमा बदल्नको निम्ति एउटा कार्यक्रम बनाउनु पर्यो। एउटा कार्यक्रम यस्तो बनाउनु पर्यो जो नेपाली जनताले जुरुक्क उठाएर हामी हाम्रो गरिबीको विरोधमा लड्छौँ है, हामी स्वाभिमानको पक्षमा उभिन्छौँ है, सार्वभौमसत्ताको रक्षा गर्न हामी उभिन्छौँ है भनेर नेपाली जनतालाई सचेत गराउनेतर्फ जागरुक गराउनको तर्फ, सङ्गठित गराउनतर्फ यस देशमा सञ्चालन भइरहेका, काम गरिरहेका, नेपाली जनताको तलब भत्ता खाइरहेका पार्टीका नेताहरूले यो काम गर्नुपर्थ्यो भन्ने मेरो सोच छ।
हुन्छ, तपाईँको यो सदाशयता, तपाईँको अनुभव, राजनैतिक र सँगसँगै अहिले आध्यात्मिक करियर, यी समग्र विषयको संवाद, तपाईँको अनुभव आदान प्रदानका लागि र समय संवादका लागि धन्यवाद यहाँलाई।
मेरो धन्यवाद तपाईँलाई।
हुन्छ, सफलता मिलोस् तपाईँको अभियानमा।
धन्यवाद। यसरी सबै मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो पुराना कम्युनिस्ट नेता, अहिलेका महेन्द्रवादी भनौँ, महेन्द्रवादी मार्क्सवादीका सङ्गम देवराज अधिकारी। धरानबाट काठमाडौँ आएको मेसोमा हामीले संवाद गऱ्यौँ। आजलाई विशेष संवादको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।